बनाएन, विरोध गर्ने बनाएको छन्। ज्यादा नभन्नु भेडो जोरले यो औँसिया पुन पनि महाधिवेशनमा ओर्ले सिमेन्ट पाउ। अलिकति बुढा मान्छेको पनि कुरा सुनेर जाऊ। नमस्कार। पहिचान र अधिकार चाहियो सरकार। धेरै खा थिएन त किन यस्तो बोल्ने भएको? नमस्कार, म औँसिया पुन मगर, मेरो घर रोल्पा। अध्यक्ष नवीन रोकाको बुढी फकाउने मै हो। बेला बेलामा खुब सरापेर बसेको होला, बानी त राम्रै छ। क्या गर्ने, महाधिवेशनमा त आइयो, क्या हेरेर बसेको? ए नाङ्लो जत्रो सुन, नक्कली सुन कि सक्कली सुन सम्झे नि। कानमा त नाङ्लो जत्रो छ, एकछिन उठेर देखाइदिनु त। अब हाम्रो मगर्नेहरू क्या साह्रो धनी भएको। आमामामामामामा, एउटा झिकेर दिनुहोस् त, म साँझ त्यहीमा भात पस्केर खान्छु। राम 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 राम। आमा, सबै मगरै मगर, पूर्वदेखि पश्चिमसम्मका मगर, क्या साह्रो राम्रो भएर आएको। तर यो टाउकेहरू मिल्न सकेका छैनन् है। यो मेरो मनको कुरा नरिसाउनु होला नि फेरि। कता कता मैले त सुन्छु र फेरि यो मगर सङ्घमा पाती पातीको गन्ध पनि आउँछ क्या, त्यो गनाउने होइन नि त। हामीले हाम्रो पहिचान, हाम्रो भाषा सबैलाई बचाउनका लागि एकछिन पार्टीलाई त्यहाँनिर राखेर यता आएर कुराकानी गर्ने हो। यहाँ फेरि उडुसले टोकिरहेछ, साप्रामा उडुसले टोकेर आइरहन्छ फेरि। क्या गर्ने? आजका यो सम्बोधन गरेर बिर्स्याएर चाहिँ क्या, आजका महाधिवेशनका मै हो ठुलो, मै हो शेर भनेर बस्नुभएका, घरमा बुढीलाई देखेर थर्र काम्ने हाम्रो सभाध्यक्षज्यू हाँस्नुहुन्छ, हो रहेछ नि त। नाकेती लामो अगाडि सेतो पगरी गुठाएर मेरो काम छ भनेर सूचना मात्र दिएर भाषण गर्न नसक्ने हाम्रा प्रमुख अतिथिज्यू यहाँ नभएको बेला त जे भने भयो त। यहाँ हुनेहरूलाई फेरि त्यस्तो भन्नुहुन्न, पुरानो कामरेड हो, फेरि मैले जे पनि बोल्न सक्छु है। अनि कसैलाई मेरो नाम आएन भने निलेनाले तेरो बाउ बोला आह भनेर एकातिर ठुस्स परेर बस्ने, तर टक्क नाम बोलाएपछि मक्ख परेर यसरी बस्ने सम्पूर्ण अतिथिज्यूहरू। अनि भाषिक समानता कायम गर कायम गर भनेर घराइको गल्ली गल्लीमा कराएर आउने, फेरि बोर्डिङ स्कुलमा लगेर आफ्नो छोराछोरीलाई इङ्ग्लिस पढाउने सम्पूर्ण प्रतिनिधिज्यूहरू, सबैलाई म यो औँसिया पुनको तर्फबाट क्या भन्छन् क्या भन्छन् रोल्पातिर त फेरि नमस्कार। ए यसलाई त लाल सलाम भन्छन्, बानी परेको पुरानै बानी अहिलेसम्म गएको छैन। क्या गर्ने क्या गर्ने। ओ उहाँ हाम्रो सांसदजीहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै म कामरेड भएको हो। तर क्या गर्ने, मेरो घरमा एउटा मात्र छोरी थियो, छोरोको आशमा घर गएको, पुलिसले समातेर लगिलो। त्यसपछि त धन्न मेरो मितामैको छोरो रहेछ पुलिसमा, स्वात्त छोड्दै नत्र भने त म माथि जिब्रो टोकेर बस्थेँ। तर क्या गर्ने, उहाँहरू अहिले ठुल्ठुलो नेता बन्नु भएको छ, म त यस्तै घुम्ने हिँड्ने घुम्ने हिँड्ने घुम्ने हिँड्ने, कहिले यता गएको छ कहिले कस्तो फेरि साप्रा चिलाउँछ, के पस्या रहेछ यहाँ। त्यस्तै भएको छु। क्या गर्ने, बुर्जुवा शिक्षा काम लाग्दैन नपढाउँ भनेको, कदेखि यहाँसम्म पढेको थिएँ, त्योभन्दा बढी नपढेर अहिले मलाई सांसद पनि उठ्न दिएनन्। क्या गर्ने, दुःख लाग्छ, बसमा दुःख लाग्छ। सबैजनालाई फेरि यहीँदेखि नमस्कार। क्या गर्ने, नत्र भने म माथि आउँथेँ, तर पनि फेरि मलाई पावर त लगाउँछन्। अस्ति केपी बालाई फोन गरेको त लखन थापा मगर पहिलो प्रथम शहीद होइन, त्यो स्वीकार नत्र भने यहाँ आउनु दिन्न भन्नुभयो। अनि त्यहाँदेखि यत्रो स्थिति जान्न लखन थापाले हाम्रो पहिलो शहीद हो, खै ताली बजाएको। मैले केपी बालाई नभेटेर आएँ। त्यसपछि देउबाजीलाई भेट्न गएको, यहाँ कार्यक्रमको प्रमुख अतिथि बोलाउने भनेर भेट्न बोला, फोन गरेको त ए बाबा, ए बाबा, म तपाईँको बाबा होइन, तपाईँको आमालाई चिनेको छैन भनेर बाटोमा फर्केर आएँ। त्यसपछि फेरि अरू क्या काम, पुरानो कामरेडहरू, अहिले नयाँ पनि कामरेडहरू। प्रचण्डजीलाई भेट्न गएको त अहिले म यसो भए ठिकै छ भनेर वैद्यलाई भेट्न गएको, बरा कति बुढो भएको कान पनि सुन्दैन रहेछन्, आँखा पनि देख्दैन रहेछन्। मलाई त तपाईँ को हो भन्नुहुन्छ। पिठ मानेर गोजीमा 10,000 थियो, 10,000 हातमा राखेर राम्रोसँग बस्नुहोस् है भनेर आएको म त। त्यही गरी गरी आज फेरि यहाँ महाधिवेशनमा आएको। महाधिवेशनमा पनि के भन्न चाहन्छु भने यो हाम्रो गर्वको कुरा हो, यो हामीले भन्न पाएका छौँ। कोही 18 भनेको छ, कोही 12 भनेको छ, कोही काइक्या भनेको छ। सम्पूर्ण मगरहरू एक हौँ एक हौँ भनेर आउने, फेरि भोलि त्यहाँ फेरि अधिवेशनमा कुटाकुट गर्ने होइन नि। फेरि उहाँ मगरसंघको कार्यालय तपाईँहरू कोही कोही जानु भएको छैन होला, कलङ्कीमा बाब्रे बढार्दा नबढार्ने तल त्यो चर्बी पनि के बनाएको त्यस्तो, अलि सफा त राख्नुपर्छ। अब जो अध्यक्ष उठ्छ, अब जसले जित्छ, बाहिर बाहिर कराएर मात्र हुँदैन, काम पनि गर्नुपर्छ। भन्दाखेरि कति सरापेको होला भनेर मलाई रिसाउनु त भएको छैन नि। म त मनको सफा मान्छे, जे आउँछ प्याच्च प्याच्च बोलिदिइहाल्छु। त्यही भएर के भन्न चाहन्छु भने मन परेन भने पार्टी फेर्न सक्नुहुन्छ, जाति फेर्न सक्नुहुन्न। राम्रो कुरा भने क्या हो? बस्न मन लागेन भने बसाइसराई गरेर गाउँ फेर्न सक्नुहुन्छ, तर तपाईहरूलाई जन्माउने आमा बाउ फेर्न सक्नुहुन्न। त्यही भएर म गर्वका साथ भन्छु, कसैको विरोध गर्दिनँ, तर यो लुगा लाउँदाखेरि मलाई आमासँग सँगै बसेको र बाउसँग सँगै बसेको महसुस हुन्छ। मेरो भाषा बोल्दाखेरि त्यो महसुस हुन्छ। त्यतिकै जातिवादी भन्ने मलाई कोही छन् भने त यस्तरी हान्न मन लाग्थ्यो, क्यामेरामा नखिच्नु होला, आवेशमा आएर पो खुट्टा उचालेछु फेरि। यति भन्दै सबैजना भाषण गर्ने ग्रुप मात्र हुनुहुन्छ। मैले गर्दा फेरि भाषण नसुन्ने होला, एकछिनपछि फेरि म आउँछु, अहिले म जान्छु। जाम।
जाम हजुर, जाम हजुर, यो धेरै भयो हजुर।
धेरै गाली गरे क्या हो?
गाडी ठिक छ हजुर।
कहाँबाट झर्ने फेरि?
दुम्सीको पाउ खबपु।
गोलपाली बाजे। आए, कन्नो दुखेर 10 भाइ छोरा छन्, कम्ता मेहनत गरेको छु।